हेलो, नमस्कार अनि गुड इभिनिङ सबैजनालाई। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि सन्चै नै छु। आज चाहिँ हजुरहरूलाई म नयाँ युट्युब च्यानल अनि नयाँ भ्लगको साथ हजुरहरू समक्ष उपस्थित भएको छु। म चाहिँ आज माझगाउॅ तिर चाहिँ औषधि उपचारको लागि चाहिँ हिँडिरहेको छु। पक्कै पनि म माझगाउॅ आइसकेको छु। यहाँ चाहिँ बाख्रा पालन गरेको देख्न सक्नुहुन्छ हजुरहरूले पनि। म घर नजिकै पुगिसकेको छु। साथीहरू हेर्दै गर्नुहोस्। र यहाँ चाहिँ उहाँले गर्न किबी खेती सँगसँगै काउली खेती गरेको पनि देख्न सक्नुहुनेछ। पक्कै पनि हाम्रो रस्नालु चाहिँ एकदमै हराभरा सुन्दर एकदम रमणीय छ है त, एकदमै राम्रो छ, रमाइलो छ। हजुरहरू पनि घुम्न आउन सक्नुहुनेछ। र म घर नजिकै पुगिसकेको छु। देख्न सक्नुहुन्छ उहाँ दिदीकै नै बाख्रा उपचार गर्न आएकी हुँ म चाहिँ। र हाम्रो रस्नालुतिर चाहिँ यहाँ काँक्राहरू पनि एकदमै पाकेर लटरम्मै भइसकेको छ, एकदमै सुन्दर छ दृश्य। र हजुरहरूले पारी पनि देख्न सक्नुहुन्छ। यो पारी चाहिँ दोलखा पर्छ, हाम्रो वारी चाहिँ रस्नालु रामेछाप पर्छ। पक्कै पनि हाम्रो चाहिँ ढोरहरू र मकैहरू भाँचेर ढोर थन्काउने टाइम भइसकेको छ। यसरी काँक्राहरू फलेर चाहिँ एकदमै खाने टाइम भइसकेको छ। सिमीहरू पाकेर लटरम्मै छ। मकै भाँच्ने सिजन एकदमै चर्का चर्की रूपमा चलिरहेको छ। कस्तो मजाले फलेको।
हजुर। पहिला थुप्रो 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 आफ्नो हुँदा त।
स्कुलको झाङहरू एकदमै लटरम्म छ। फुलहरू रोपेर आँगनभरि फुल लाउनु भएको रहेछ दिदीले चाहिँ। पक्कै पनि मौसम एकदम अँध्यारो छ, मौसमले च्यालेन्ज गरे जस्तो छ। अब एकैछिनमा पानी पर्ने अवस्था आइसकेको छ। यहाँ पाठापाठीहरू देख्न सक्नुहुन्छ, मकै भाँचेर आँगनभरि राख्नु भएको छ उहाँले। हेलो, नमस्ते।
नमस्ते।
के हो हजुरको नाम?
सजिता।
सजिता कि रजिता?
सजिता।
सजिता। कति क्लासमा पढ्छौ?
एक क्लासमा।
ए, स्कुलको नेम भनिदिनुहोस् त। तिमी पढ्ने स्कुलको नाम के हो?
श्री गोकुल गङ्गा माध्यमिक
विद्यालय।
विद्यालय।
हस्, thank you. अनि घरमा को को हुनुहुन्छ?
आमा र त्यो आमा।
ए, दुईजना आमा? ए, अनि मम्मीहरू?
मम्मीहरू काठमाडौँमा।
काठमाडौँमा। अनि दादा दिदीहरू, भाइहरू?
बहिनी काठमाडौँमै छ।
हो, ल ल। सामान्यतया नउग्राउने साना पाडा बाछा तथा पाठापाठीहरूलाई जुकाको कारणले गर्दा छेरोटी लाग्दछ। साथै ब्याक्टेरिया, भाइरस, प्रोटोजोआ वा दूषित दाना पानीको कारणले पनि छेरोटी लाग्ने गर्दछ र घाँस खाने पशुहरूमा पनि जुकाको प्रकोपको कारणले गर्दा लाग्दछ।
त्यहीँ बस्नु भयो, त्यहीँ बस्नु भयो।
पोल्छ नि, पोल्छ।
आया नानी, आया आया।
दबानी ल दबानी।
आया नानी, आया आया।
एकदम फुलाइ।
टम्फु मादल
यसलाई पनि त
दिने औषधि।
के खालको
आमा, के कराएको? दुखेर हो? हो।
खसी पोको हो कि यो खसी हो कि?
पाठी पाठी हो।
ल, अर्को अर्को।
बाल बाल प्रणिन प्रणिन प्रणिन।
निकै बलियो।
नानी नानी नानी।
ल,
ल अब भयो है।
यो चाहिँ मेरो लागि चिया बनाउँदै हुनुहुन्छ।
ल खानु।
अनि तपाईँहरू खानुभयो? बनाएर खानुहोस् न।
खाने हो।
ल,
थुप्रो भएछ पानी, चिनी लागेन के हो, खाएर हेर्नु त।
ठिक छ। यो चाहिँ हाम्रो लागि काट्नुभएको उहाँले। यो सेतो काँक्रा हो?
हो, सेतो काँक्रा गुलियो हुन्छ।
ए ए
मैले रहर गरेर लाएको त्यो सबै सेतो हो।
ए
लिनु ए।
हस् हस्, तपाईँ पनि खानुहोस् न।
ल ए दिदी,
खुर्सानीको अचार अनि खुर्सानी अनि यो चाहिँ कफी।
दिदी खान।